तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन। मेरो आत्माभित्र म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। यस्तो सरकार हामीलाई चाहिँदैन, हामी आजैबाट भन्छौँ। अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्नेछु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। मेरो ज्यान तलमाथि भएको खण्डमा यो सरकार, यो मानव अधिकार कर्मी भोलि जवाब दिनुपर्छ, यो सरकारले जवाब दिनुपर्छ, यो देशको आइजिपीले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस् यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन। यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्नेछु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाजविहीनको आवाज बन्दा हामी माथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। अघि जसरी रिताजीले भन्नुभयो सरकार छ भनेर अघि भन्नुभयो, सरकार भएको भए हामीले पटक पटक यसरी हात जोडेर सरकार समक्ष जाँदाखेरि सरकार, मैले त अहिलेसम्म विरोध गरेको थिएन, कुनै नेतालाई किटान गरेर कहिले चाहिँ यो नेता नराम्रो यो भनेर मैले भनेको थिएन, यो सरकार नराम्रो भनेको थिएन। तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन। मेरो आत्माभित्र म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। तालीबाट तपाईँले थाहा पाउनुभयो अब उहाँहरूले मलाई साथ दिइरहनु भएको छ कि छैन भन्ने। म आदरणीय व्यक्तित्वहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न म त्यो पनि आज आग्रह गर्छु र समग्र पीडितहरूलाई साथ हुन्छ कि हुन्न त्यो पनि प्रष्ट भनिदिनु होला। साथ दिनु रहनु भएको छ सत्य न्यायको खोजीबाट भने त्यसमा एकदम हामी आभारी छौँ। दाईहरूसँग म वरिष्ठ अधिवक्ता आदरणीय बालकृष्ण न्युपाने सर र म आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर मानव अधिकार कर्मी पनि आजबाट हजुरहरू सहकारी पीडितको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि आज भनिदिनु होला भन्दै धेरै पीडा भएको छ। हेर्नुहोस् है, आज 25 दिन भयो बेडबाट उठेको, आज उठेर म यहाँ आएको छु। बिचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त, के गर्छस् लु गर। होइन, फोटो हाम्रा पीडितले लगाउँदा लगाउन पाइन्न अरे। माइती घरमा धेरै पटक हामी हाम्रा साथीहरूकोले फोटो लगाउँदा चाहिँ त्यहाँ थुतिएको छ, यिनीहरूले थुतिरहेका छन् भने समग्र प्रहरी सङ्गठनको बदनाम गर्ने यस्ता व्यक्तिलाई निलम्बन हुन्छ कि हुँदैन र सिङ्गो प्रहरी सङ्गठनको छविमाथि चाहिँ यसरी आज नागरिकले विश्वास मर्दै गइरहेको पीडा व्यक्त गरिरहेका छन्। त्यसैले सिङ्गो प्रहरी सङ्गठन नागरिकका लागि आवश्यक छ। प्रहरी आफैमा नराम्रो सङ्गठन होइन। प्रहरी भनेको विश्वमा एकदमै नेपाल प्रहरी भनेको काबिल प्रहरीको नाममा गनिएको एउटा सङ्गठन हो र प्रहरीलाई हामी उच्च सम्मान गर्छौँ। मेरा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनिरहेको छु। डिआइजी दानबहादुर कार्की जो हुनुहुन्छ, उहाँसँग मेरो लामो समयदेखि उहाँलाई म चिन्छु, उहाँको म फ्यान हो भनेर पनि मैले उहाँलाई भनेको छु र म पटक पटक बोल्दै पनि आएको छु। राम्रा काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर मेरो नजरमा उहाँ जस्तो प्रहरी मैले देखेको छैन निष्पक्ष ढङ्गले काम गर्ने। आज 20 महिना भयो, 20 महिनामा पटक पटक सरकारले गरेका सम्झौताका बारेमा यहाँहरूलाई थाहा छ र भर्खरै रहेका यी सहकारी मन्त्री बलराम अधिकारी स्वयं यो होप अस्पतालमा मेरो जीवन अन्तिम अवस्था भएको बेलामा त्यहाँ आएर जुस खुवाएर अनसन तोडेर गरेको सम्झौता पनि उनले कार्यान्वयन गरेनन्। त्यस पश्चात 108 दिनमा भएको सम्झौतालाई यिनले कार्यान्वयन गरेनन् भने यी मन्त्री के हेर्दैछन्? खुलियाम मन्त्रीहरूको दादागिरी छ, खुलियाम चाहिँ कानुन तोड्नेहरूलाई छोडिएको छ, न्यायालय के हेरिरहेको छ? अब जनताले विश्वास गर्न सक्ने अवस्था देखिँदैन। हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै। अब जनता कहाँ जाने त भन्नुहोस् त? बाध्यताले यहाँ त जनताहरू विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ, यसको अन्त्य गर्न सबैजनाले लागि पर्नुपर्छ। र समग्र बुद्धिजीवी वर्गलाई म के आग्रह गर्न चाहन्छु भने अब बुद्धिजीवी वर्गहरूले पनि समयमा म यो पार्टीको, त्यो पार्टीको, त्यो दलको, म यसको नेता त्यो नभनिकन वास्तविक पीडामा अहिले समस्याको समाधान गरौँ। देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई समयमा यदि हामीले सम्हाल्न सक्यौँ, हजुरहरूले भूमिका खेलिदिनु भयो भने यो गुण नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। भोलि तपाईँहरू पनि नेता बन्न सक्नुहुन्छ। त्यसैले अहिले म ठुलो, म सानो, म चाहिँ यो बन्न पाए हुन्थ्यो भन्ने पक्षमा म चाहिँ छैन। म चाहिँ के छु भने म आदरणीय बुद्धिजीवी वर्ग सम्पूर्ण व्यक्तित्वलाई म भन्न चाहन्छु कि अब यो 74 लाख नेपाली पीडित सहकारी पीडामा छन् भने अन्य मिटर ब्याजी त्यस्तै, अन्य अन्यायमा परेका त्यस्तै अरू जोडिने हो भने यत्रो जनताको समस्याको समाधान गर्न जसले भूमिका खेल्छ सबैको मूल्याङ्कन त नेपाली जनताले गर्छन्। यो देशको भविष्यको विषय छ। यो देशको भविष्य सुधार्नका लागि सबैले यदि यतिखेर भूमिका खेलियो भने मलाई लाग्छ कोही अन्यायमा पर्दैनन्, कोही फेरि यसरी पेट्रोल छर्किएर मर्नु पर्दैन, औषधि नपाएर तर्पिएर मर्नु पर्दैन। यो के भनिरहेका छन् होला विदेशीहरूले भन्नुहोस् त? अन्य राष्ट्रले हेरिरहँदाखेरि के भनिरहेका छन् होला हाम्रो देशको यो अवस्था हेर्दाखेरि? तर चिन्ता कसैलाई छैन। आफू यहाँहरू समक्ष धेरै पीडा भएर यो पत्रकार सम्मेलन राख्नुपर्ने अवस्था भयो र अघि दिदीबहिनीहरूले बोल्नुभयो, उहाँ रिताजीले जसरी बोल्नुभयो, कोपिलाजीले बोल्नुभयो। रिताजीको अहिले पनि तपाईँले मेडिकल रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ, यहीँ पनि तपाईँहरूलाई उहाँले देखाउनु होला। अहिले उहाँ डिप्रेसनको शिकार भइसकेको अवस्थाबाट महासङ्घले बचाएर सक्दो उहाँलाई हौसला दिएर यतिसम्म राखेको छ। उहाँको उपचार गर्ने पैसा छैन, उहाँको जीवन मरण अवस्था छ भने हाम्रो कोपिलाजीको अवस्था त्यस्तै छ। यहाँ हाम्रो आमा यहाँ आउनु भएको छ, आमाको अवस्था त्यस्तै छ। तप तप आँसु चोएर सकिएर अब रगत निस्कने बेला हुँदैछ, तर सरकारले व्यवस्था गरिरहेको छ। न्याय दिनुको साटो उल्टो लट्ठी वर्षाएर हामी सबै भुइँ मान्छेहरूको ज्यान लिने प्रयास गरिरहेको हामीले हेरिरहेका छौँ। र यो अवस्थामा सम्बन्धित सरकारवाला निकाय मौन हुन्छ। मानव अधिकारमा हामीले पटक पटक उजुरी गऱ्यौँ, मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, यहाँहरूले हेर्नु भएको छ। त्यो विज्ञप्ति कस्तो निकाल्नु पर्ने र हामीले उजुरी कस्तो दिएका थियौँ मानव अधिकारमा भन्ने कुरा पनि प्रष्ट यहाँ वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठ, जो उहाँ आफै पनि युएनमा बसेर आउनु भएको छ, ह्युमन राइट्स मै काम गरेर आउनुभयो त्यहाँ भने उहाँले आफै पनि यो कुरा त्यहीँ गएर पनि भन्नुभएको छ, त्यहाँबाट पनि थाहा होला। र आज तपाईँले हेर्नु भएको छ, सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने तपाईँ हामी एउटै क्षेत्रबाट आएको, हरेक भुइँ मान्छेको आवाज बन्दै आएको, तर अब धर्म गर्ने बेला छ। सबैले यो पार्टीगत चाहिँ गुणगान भन्दा पनि वास्तविक पीडामा र देश बचाउने, देशको अर्थतन्त्रलाई समयमा बचाउनका लागि यहाँहरूले भूमिका खेल्नका लागि म आग्रह गर्छु। किनभने अब देश सिद्धि राखिरहेछ। सहकारी पीडितले पैसा पाएनन् भने देशको अर्थतन्त्रै डामाडोल हुन्छ। 74 लाख पीडितले पैसा पाए भने देशका हरेक सहर गाउँहरू चलायमान हुन्छन् र तपाईँ हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। तर अहिलेको अवस्था यस्तो उकस मुकसमा तपाईँ हाम्रो जीवन चलिराखेको छ, यहाँहरूलाई थाहा छ। महँगी चरम पार गरेको छ, तर यो महँगीमा हामीहरू कसरी बाँचिरहेका छौँ तपाईँहरूलाई थाहा छ। यो महँगी अन्त्य हुनुपर्छ कि पर्दैन? र भर्खरै मात्र यो कागेश्वरी मनोहरा यो वडा नम्बर 8 मा एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर, महिला हुन् कि पुरुष त्यो कन्फर्म भएन, तर पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्। हेर्नुहोस्, दिन दहाडे। योभन्दा अगाडि पनि यो घटना नभए होइन, तपाईँहरूले हेर्नु भएको छ होइन? र एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने अब सहकारी पीडित दिनहुँ औषधि खान नपाएर आत्महत्या गरिरहेका छन्। यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि तपाईँ हामी कसै पनि सुरक्षित हुन सक्दैनौँ। तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ। त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ। चार हात खुट्टा चलिरहेको छ, मैले कमाएको छु भनेर घमण्ड नगरौँ। वास्तविकता के हो, पीडा के हो, देशमा भइरहेको के छ, अन्याय के हो, अत्याचार के हो, त्यसका विरुद्ध तपाईँ हामी अब अगाडि बढ्नुपर्ने र लाग्नुपर्ने छ। यदि लागेनौँ समयमा भने कसैको भविष्य सुरक्षित हुने छैन। मैले समयमा बुझेर म यो अर्थव्यवस्थालाई सुधार्नुपर्छ, यो अन्यायका विरुद्ध लड्नुपर्छ भनेर मैले बोक्दै गरेको क्यामेरा छोडेर आफ्नो राम्रो तरिकाले जीवन चलिराखेको कुरालाई पनि त्यागेर आज म चाहिँ सहकारी पीडितको विषयमा लागेको हो। यहाँहरूले राम्रोसँग थाहा। सुकिल्लो मुकिल्लो मलाई पुगेको छ, म यसो आराममा छु भन्ने सोच कतिन्जेल चल्छ? सबैको जीवन बर्बाद भयो भने तपाईँसँग भएका धन सम्पत्तिले कतिन्जेल पुग्छ भन्नुहोस् त? यो पापबाट मुक्त गराउँ, देश बचाउँ, नागरिक मर्दै गरेका नागरिकलाई बचाउँ र यो ठुलो म सानो, म एकदमै बुझेको ऊ नबुझेको भन्ने खालका सोचलाई त्यागेर यतिखेर चाहिँ वास्तविकतातिर लाग्नका लागि म आग्रह गर्दै र म यी इन्सपेक्टर यो ल्याउनु त, यी शङ्कर श्रेष्ठ भन्ने यी इन्सपेक्टर जसले यो एकदमै त्यहाँ यिनले माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्, यसलाई कुट भनेका छन्, उनको कमान्डिङमा घेराबन्दी गरेर मेरा यी शरीरका अङ्ग अङ्गहरूलाई चाहिँ तोडिएको छ। यिनलाई सरकारले निलम्बन गर्छ कि गर्दैन? यस्ता खालका अधिकृतले भोलि देशको नेतृत्व, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने यिनीबाट हामी जस्ता नागरिक सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ? त्यसैले यो घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैछौँ। यो विषयमा पनि म आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई, मानव अधिकार कर्मी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर र बालकृष्ण न्युपाने आदरणीय वरिष्ठ अधिवक्ता सरलाई म आग्रह गर्दछु, मानव अधिकारले यस्ता व्यक्तिलाई एक्सन गर्छ कि गर्दैन? अरू कुरामा नागरिक भुइँ मान्छेको विषयमा यत्र 74 लाख पीडितको पीडाको विषयमा बोलिरहेको र त्यसको नेतृत्वमाथि त्यसरी धावा बोलेर ज्यान लिने प्रयास गरिएको छ। त्यसमा मानव अधिकार अन्य मानव अधिकारका अङ्गहरू, राष्ट्रिय मानव अधिकार त छँदैछ। म अब हाम्रो रविन्द्र बस्नेत सरलाई पनि म आग्रह गर्छु, हजुर मानव अधिकार कर्मी आज कहाँ छ? हजुरहरूले कसरी चाहिँ यस्ता व्यक्तिहरू, यस्ता प्रहरी अधिकृतलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न, यो विषयमा नि प्रश्न राख्नका लागि। र म भन्न चाहन्छु, यो देशका आइजिपीले छिटोभन्दा छिटो यसरी चाहिँ नेताको गुलामी होइन, अब चाहिँ मलाई हत्या गर्न खोजेको त्यो मधेसी मुलुकको व्यक्तिलाई त्यहाँ महाराजगञ्जको प्रहरी वृत्तले के हेरिरहेको छ त्यो विषयमा पनि मानव अधिकारमा उजुरी छ। अहिलेसम्म के गरे, केही पनि कुरा नलेखेर सामान्य हिसाबले सरकारलाई बचत फिर्ताको निर्देशन जस्तो यो सामान्य लेखेर घटनाको विषयमा तोरमोर गरेर यसरी गरेको छ भने यो राष्ट्रिय मानव अधिकार आयोगप्रति पनि जनताको विश्वास मरिसकेको हामीलाई महसुस भएको छ र हामीले विश्वास गर्ने ठाउँ नरहेको हामीले चाहिँ विश्वास गरिरहेका छौँ। र अन्य अङ्गबाट अब हामीलाई सुरक्षाको जिम्मेवारी हुन्छ कि हुँदैन, मलाई त थ्रेट छ, चारैतिरबाट थ्रेट छ। मेरो ज्यान तलमाथि भएको खण्डमा यो सरकार र यो मानव अधिकार कर्मीले भोलि जवाब दिनुपर्छ, यो सरकारले जवाब दिनुपर्छ, यो देशको आइजिपीले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस् यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन। यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै म अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्नेछु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाजविहीनको आवाज बन्दा हामी माथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। अघि जसरी रिताजीले भन्नुभयो सरकार छ भनेर अघि भन्नुभयो, सरकार भएको भए हामीले पटक पटक यसरी हात जोडेर सरकार समक्ष जाँदाखेरि सरकार, मैले त अहिलेसम्म विरोध गरेको थिएन, कुनै नेतालाई किटान गरेर कहिले चाहिँ यो नेता नराम्रो यो भनेर मैले भनेको थिएन, यो सरकार नराम्रो भनेको थिएन। तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन, मेरो आत्माभित्र। म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। तालीबाट तपाईँले थाहा पाउनुभयो अब उहाँहरूले मलाई साथ दिइरहनु भएको छ कि छैन भन्ने, म आदरणीय व्यक्तित्वहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न म त्यो पनि आज आग्रह गर्छु र समग्र पीडितहरूलाई साथ हुन्छ कि हुन्न त्यो पनि प्रष्ट भनिदिनु होला। साथ दिनु रहनु भएको छ सत्य न्यायको खोजीबाट भने त्यसमा एकदम हामी आभारी छौँ। दाईहरूसँग म वरिष्ठ अधिवक्ता आदरणीय बालकृष्ण न्युपाने सर र म आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर मानव अधिकार कर्मी पनि आजबाट हजुरहरू सहकारी पीडितको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि आज भनिदिनु होला भन्दै धेरै पीडा भएको छ। हेर्नुहोस् है, आज 25 दिन भयो बेडबाट उठेको, आज उठेर म यहाँ आएको छु। बिचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् ल आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त, के गर्छस् लु गर। होइन, फोटो हाम्रा पीडितले लगाउँदा लगाउन पाइन्न अरे। माइती घरमा धेरै पटक हामी हाम्रा साथीहरूकोले फोटो लगाउँदा चाहिँ त्यहाँ थुतिएको छ, यिनीहरूले थुतिरहेका छन् भने समग्र प्रहरी सङ्गठनको बदनाम गर्ने यस्ता व्यक्तिलाई निलम्बन हुन्छ कि हुँदैन र सिङ्गो प्रहरी सङ्गठनको छविमाथि चाहिँ यसरी आज नागरिकले विश्वास मर्दै गइरहेको पीडा व्यक्त गरिरहेका छन्। त्यसैले सिङ्गो प्रहरी सङ्गठन नागरिकका लागि आवश्यक छ। प्रहरी आफैमा नराम्रो सङ्गठन होइन। प्रहरी भनेको विश्वमा एकदमै नेपाल प्रहरी भनेको काबिल प्रहरीको नाममा गनिएको एउटा सङ्गठन हो र प्रहरीलाई हामी उच्च सम्मान गर्छौँ। मेरा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनिरहेको छु। डिआइजी दानबहादुर कार्की जो हुनुहुन्छ, उहाँसँग मेरो लामो समयदेखि उहाँलाई म चिन्छु, उहाँको म फ्यान हो भनेर पनि मैले उहाँलाई भनेको छु र म पटक पटक बोल्दै पनि आएको छु। राम्रा काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर मेरो नजरमा उहाँ जस्तो प्रहरी मैले देखेको छैन निष्पक्ष ढङ्गले काम गर्ने।